सम्पूर्णमा नमस्कार छ। सुम्निमा पारवाङ साँझ भाग 2 को कार्यक्रमको लागि हरेक दिन यसरी नै घन्टाघर, रेलवे र खैरेनीमा तिनवटा टिकट काउन्टरबाट टिकटहरू धमाधम बिक्री भइरहेछ।
देउराली।
संसारभरिबाट हामीलाई सहयोगहरू आइरहेछ र स्पोन्सरहरू आइरहेछ। हरेक दिन अथवा श्रमदानमा गइरहने श्रमदाताहरूलाई टिकट को स्पोन्सरहरू आइरहेछ, हरेक दिन आइरहेछ, थुप्रै आइरहेछ र सहयोगहरू आउने क्रम जारी छ। त्यसै गरी आज मसँग मलाई पठाइदिनु भएको छ मोहन सुनुवार, रामेछाप, उमाकुण्ड गाविस 5 नम्बर वार्ड, हाल चाहिँ बेलायतबाट 30,000 रुपियाँ पठाइदिनु भएको छ। यो टिकट त यता हो नि त, अलिक मिस्टेक भएको छ है। र उहाँले यो किन पठाउनु भएको भने उहाँ रामेछापको हुनुहुन्छ, हाल युकेमा हुनुहुन्छ होइन, धरान निवासी हुँदै होइन उहाँ। तर पनि सुम्निमा पारवाङ साँझलाई उहाँले यसरी सहयोग गर्नुको पछाडि भनेको चाहिँ यो चाहिँ एउटा सभ्यता हो, एउटा इतिहास हो होइन, एउटा हाम्रो चाहिँ सृष्टिकर्ता हो भन्ने हिसाबले उहाँले। र अर्को भनेको यो चाहिँ पर्यटनको लागि चाहिँ एकदम राम्रो सम्भावना छ यसको होइन। सुम्निमा पारवाङ प्रतिमा निर्माण पश्चात त्यहाँ आउने पर्यटकहरूको एउटा जुन धरानमा पर्यटकहरू आउँछन्, त्यसबाट यहाँका पर्यटन कर्मीहरूले होइन को लागि आर्थिक हिसाबले यसले पक्कै पनि धेरै नै सहयोग गर्छ भन्ने बुझाइ छ। र विशेष गरी चाहिँ हामीले अहिले जोड गरिरहेको पनि पर्यटन नै हो। त्यो भएको हामी सबैले एउटा आस्थाको हिसाबले होइन यसलाई मान्नु, सहयोग गर्नु फाल्टो आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ धरानको अहिले भइरहेको जुन पर्यटकीय गतिविधि छ त्योभन्दा अझै व्यापक होस् होइन, धरानको पर्यटनलाई चाहिँ एकदम उचाइमा पुर्याउनको लागि चाहिँ पूर्वाधार चाहिन्छ। मैले धेरै पटक भनिरहेको छु र मेरो हर्क साम्पाङज्यूले पनि भनिराख्नु भएको छ, पर्यटन भनेको चाहिँ पूर्वाधार हो होइन, अनि पूर्वाधार भनेको चाहिँ भिड हो। अब यहाँ हामी पर्यटनको परिकल्पना गर्छौँ, पूर्वाधार बनाउँदैनौँ होइन। अन्त डाँडापाखामा कति दिन आउने होइन, मठ मन्दिरमा कति दिन आउने, त्यो मठ मन्दिर पनि हाम्रो यति दयनीय अवस्थामा छ होइन, त्यहाँ मर्मत सम्मर गरिराखेको छैनौँ होइन। पिण्डेश्वरीको शिवलिङ्ग अब माइक्रोस्कोपले हेर्नुपर्ने अवस्था भइसक्यो, त्यति पुरानो होइन, त्यो भनेको 200 वर्ष भन्दा पुरानो त्यो लिखितै छ नि त त्यो त होइन। गेन्द्र शमशेरले होइन त्यहाँनिर घन्टी चढाएको भने त अहिलेको होइन नि त त्यो पुरातात्विक भइसकेको चिजहरू त्यस्तो भइरहेछ। त्यो भन्नाले बनाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई चलायमान बनाउनु होइन, सम्बन्धन गर्नु ठुलो विषय। अहिले हामीले एसडिबी रोज गार्डन यहीँ हाम्रो दिदी हुनुहुन्छ अध्यक्ष होइन, त्यत्रो दुःख गरेर उहाँले 59 दिन लगाएर दिदीहरूले बनाएर नगरपालिकालाई त अब हस्तान्तरण गर्नुभयो। अब नगरपालिकाले अहिले नै सबै त्यो जिम्मा हामीले त बुझायौँ, नगरपालिकाले चाहिँ अब एक हिसाबले त अब जनप्रतिनिधिहरूले जिम्मा पनि लिनु त भएको छैन र पनि हामीले बुझाएको थियौँ। र पनि त्यहाँ हरेक दिन अझै पनि दिदीहरू गएर सरसफाइ गर्नुहुन्छ होइन, म आफै जान्छु, घरि फाउन्टेन बिग्रिन्छ, घरि लाइट बिग्रिन्छ होइन, मेन्टेनेन्समा यति त्यहाँ मेन पावर चाहिन्छ नि। अब तर हाम्रो प्र्याक्टिस चाहिँ के भने बनाइदिने, बनाएपछि सकियो क्या भन्ने टाइपको छ, त्यो होइन पक्कै पनि। र पर्यटन भनेको मैले अघि नै भने पूर्वाधार हो। पूर्वाधार हामीले अहिले व्यापक पूर्वाधार बनाउने हो पर्यटनको लागि। त्यसपछि पूर्वाधार पनि यस्तो खालको बनाउनु पर्यो त्यो कि पुरै भिड हुने खालको बनाउनु पर्यो नि त होइन। पूर्वाधार बनाउनु त बनायौँ, थुप्रै पार्कहरू बनाएको छौँ, तर भिडै भएको छैन त्यहाँ भने त्यो पनि राम्रो भएन। बनाइसकेपछि भिड हुनु पर्यो, त्यो भिडबाट नै हामीले आय गर्ने हो होइन। हाम्रो आयको स्रोत भनेको धरानले पर्यटनबाट अथाह कमाउनु सक्छ। अहिले त्यो केही बनेको केही संस्कृति पार्ककै उदाहरण ल्याउँ, अहिले हामीले महिनामा 6 लाख रुपियाँ हामीले त्यो एउटा सानो पार्कबाट बुझाउँदैछौँ। अझ त्यसलाई व्यापक विस्तार गरियो भने होइन, त्यसले अझै धेरै त्यसले हामीले दिन्छ। त्यसै अरू थुप्रै ठाउँमा हाम्रो लथालिङ्ग भएको पार्कहरू छ, त्यहाँबाट पनि हामीले रिटर्न लिन सकिरहेछौँ, त्यहाँबाट पनि लिनुपर्छ। त्यसै गरी नै त्यो एउटा पार्क मात्रै नभएर विविध किसिमको पूर्वाधार हुनुपर्छ भनेर सुम्निमा पारुहाङ हामीले किन त्यो आँट्यौँ भन्दा त मेरो हर्क साम्पाङको सपना के हो भन्दाखेरि चाहिँ वास्तविकता भने चाहिँ कतिले अब विभिन्न आरोपहरू पनि लागेका छन् होइन, आफ्नो मात्रै गऱ्यो भने त्यो पक्कै पनि होइन। त्यो हामीले गरेनौँ भने कसैले न कसैले होइन काहीँ न काहीँ गर्छन् नि त। भनेपछि त त्यो ठाउँमा बनेर फेरि हामीले बनाउनुको औचित्य हुँदैन क्या। भनेपछि अब हामीले यो विशाल बनाउँदैछौँ, यो त सम्भवतः प्रथम कुरो त आँट्नलाई अलिक गाह्रै हुन्छ, त्यसमाथि पनि अब यति ठुलो संरचना बन्दैछ होइन, त्यो भएको कारणले गर्दाखेरि सुम्निमा पारुहाङलाई जसले आस्थाको रूपले लिन्छ त्यो त धरान आउनै नै पर्यो होइन, धरान आउनै पर्यो। त्यो भएको कारणले त्यसकै माध्यमबाट आउँदाखेरि धरानको पर्यटनलाई चाहिँ धेरै सपोर्ट पुग्छ क्या। र अरू त बाँकी त अब आस्थाको रूपले नलिए पनि बनेको छ अरे धरानमा एउटा सुम्निमा पारुहाङको भन्ने हिसाबले त्यो लोकेसन आफैमा यति राम्रो छ होइन, यति राम्रो लोकेसन छ, त्यहाँबाट धरान हेर्दाखेरि देखिने दृश्यहरू, त्यसले गर्दाखेरि त्यो उपयुक्त ठाउँमा होइन उपयुक्त समयमा हामीले यो प्रतिमा निर्माण गर्दैछौँ।
भाइ कहाँ जानु भाइ, कहाँ जानु? त्यहाँ बसौँ न। यो पैसा चाहिँ भाइको हातबाट दिउँ त, बाँडेर गर्नुपर्छ क्या।
यसलाई हामीले चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गऱ्यौँ भने त्यति नै छिटो हामीलाई धरानलाई चाहिँ यसले रिटर्न दिन्छ क्या।
यो डोनेसन चाहिँ भाइको हातबाट दिउँ न त, लाउनु न। यहाँ सबै जोडी यहाँ होइन, अर्को होइन, यसमा चाहिँ बस्नु कि, अनि किनभने रिपिट भइरहेको छ कि मान्छे
त्यो भएको कारणले हामी संसारभरिबाट लागिरहेछौँ, हामी सबै लागेछौँ होइन, स्वास्थ्यले साथ दिँदा नदिँदा पनि लागिरहेछौँ, किनभने यो बनाउनु पर्छ होइन। यो मेरो हर्क साम्पाङको मात्रै अभियान होइन, यो सबै हाम्रो अभियान हो होइन, हामी धरानेहरूको हो होइन, हाम्रो नेपालीहरूको अभियान हो भनेर संसारभरिबाट यसरी सहयोग गरिराख्नु भएको छ क्या। यो एकता भनेको छ क्या, यो एकता। र हामीले र मेयर हर्क साम्पाङले भनिरहनु भएको छ, हामीले अहिलेसम्म नदेखेको नलेखिएको होइन, काहीँ पनि देखिएको छैन। त्यो एउटा हामीले गरेको मुख्य विकास भनेको चाहिँ सामाजिक विकास हो होइन। सामाजिक विकासको कारणले गर्दाखेरि संसारबाट भरिबाट हामीले अहिले जोडिन छ होइन। टोरेन्टोबाट नत्र शैलेश अधिकारीले झाँक्री दहको लागि किन पठाइदिनु त ल त होइन, त्यो सामाजिक विकास भएको कारणले गर्दाखेरि होइन उहाँ हामीसँग जोइन हुनुभयो। उहाँ न्युजिल्यान्डबाट होइन माइकल ईश्वर परिवार त्यसै जोड्नुभयो, थुप्रै अरू जोडिनु भएको छ होइन, थुप्रै हुनुहुन्छ विदेशबाट पनि। भनेपछि के को कारणले गर्दा चाहिँ हामीले व्यापक गरेको चाहिँ खास सामाजिक विकास हो। त्यसको चाहिँ अहिले खास लेखाजोखा छैन होइन, भनिँदैन पनि। त्यही सामाजिक विकास गरेको कारणले गर्दाखेरि होइन त्यो एकता भए पछाडि यता भौतिक सम्म चाहिँ निर्माण भए होइन, हाम्रो योजनाहरू चाँडोभन्दा चाँडो होइन, प्रदेश र केन्द्रले नापेर जाँदा जाँदै यहाँ संरचनाहरू बनिसके भत्किएका चिजहरू होइन। त्यो किन यति द्रुत गतिमा भन्दा त त्यो सामाजिक विकास भएको कारणले, त्यो सामाजिक एकता भएको कारणले भएको हो। अहिले त हामीले धरान मात्रै जोडेका छैनौँ, हामी त नेपाल जोडिरहेछौँ। भएन भएन अहिले त हामी त अब यो ग्लोबलाइजेसनको युगमा होइन हामी त संसार जोडिरहेछौँ नि हामी त होइन। संसारभरिबाट पृथ्वीको कुन चाहिँ कुनाबाट अहिले सहयोग नआएको होला होइन, धरानमा विभिन्न माध्यमबाट आइरहेछ होइन, विभिन्न प्रोजेक्टमा आइरहेछ। त्यो के को गर्दा त सामाजिक विकासको कारणले गर्दाखेरि आएको छ। त्यो भएर उहाँ मोहन सुनुवार पनि उहाँ रामेछापको हुनुहुन्छ, उहाँ पनि यही सामाजिक विकास हामीले गरेको कारणले गर्दाखेरि उहाँ जोडिनु भयो र उहाँले सुम्निमा पारुहाङ साँझ भाग 2 सफल पार्नको लागि 30,000को टिकट किनेर श्रमदाताहरूलाई उहाँले दिनु भन्नुभएको छ। उहाँलाई बेग ताली गरौँ। यो चाहिँ मैले हाम्रो सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ श्रेष्ठलाई मैले
सौरभ राइट।
ल भन्दै अब बाँकी फेरि अर्को चाहिँ जोडाउँछ।
अर्को कार्यक्रम जोड्छौँ हामी। अब तपाईँले त्यहीँ उभिदिनु होला। यो माइक्रोफोन चाहिँ यता भाइलाई दिनु, यो चाहिँ होइन, म बोल्छु पहिला। सेवारो नमस्कार सबैजनालाई। सुम्निमा पारुहाङ साँझ 2081 के अरे असोज 15 गतेको कार्यक्रम एकदमै नजिक आइसकेको छ। त्यसैले हामी सबैजना जुट्ने क्रम जारी छ। अलिअलि ग्यापिङ रहेका व्यक्तित्वहरू पनि हामीसँग जोडिराख्नु भएको छ र अहिले यहाँ के अरे स्क्रिनभन्दा बाहिर पनि एकदमै धेरैजना चाहिँ जुटिरहेका छौँ। कोही चाहिँ काउन्टरमा हुनुहुन्छ, कोही यता हुनुहुन्छ, कोही यता हुनुहुन्छ। हामीले त्यो स्टेप स्टेप कार्यक्रमहरू गरिरहेका छौँ। सहयोगी दाताहरू पनि आइराख्नु भएको छ।
राम सरले सबै डिटेल्समा भनिसक्नुभयो। र हाम्रो एकदमै इनर्जेटिक भाइ, मैले भाइलाई नै चाहिँ किन यहाँ फ्रेममा बोलाएँ भन्दाखेरि यो जुन सहयोग चाहिँ हस्तान्तरण हुँदैछ, भाइ र मलाई चाहिँ अलिक बढी थाहा भएकोले गर्दाखेरि होइन, मैले चाहिँ सत्य घले भाइलाई पनि फ्रेममा बोलाएँ। यतापट्टि भाइलाई क्यामेराले देखाइदिनु। अनि अलिकति ग्यापिङ समय भाइ घुम्न जानुभएको थियो बाहिर होइन, उहाँलाई धरानमा स्वागत पनि गर्छौँ हामी इन्टायर टिमले। अस्तिको चैतको श्रृङ्खलामा चाहिँ सुम्निमा पारुहाङ साँझको पहिलो श्रृङ्खलामा चाहिँ सत्य भाइले एकदमै सक्रिय रूपमा चाहिँ कार्यक्रमलाई सघाउनु भएको थियो र अहिले चाहिँ भर्खरै आउनु भएको छ, 2-3 दिन भयो उहाँ आउनुभएको। त्यसैले धरानमा स्वागत गर्दै आजको दिनबाट चाहिँ 16 गते 17 गतेसम्म चाहिँ उहाँले पनि हामीलाई निरन्तर रूपमा सघाउनुहुन्छ। मैले धेरै कुरा भूमिका बाँधिनँ, सबैलाई हतार छ। हाम्रो अर्को जक्सनमा पनि टिकट सहयोग दिने दाताहरू हुनुहुन्छ, त्यता पनि बोलाइराख्नु भएको छ। कार्यक्रम छोटो छोटो गर्ने राम सरले सबै भनिहाल्नुभयो। र यसै गरी हाम्रो प्लेन कलाकारलाई अनि हामीले बोलाएका चाहिँ के अरे व्यक्तित्वहरूलाई चाहिँ प्लेन फेयर पनि स्पोन्सरहरू आएको छ होइन। त्यसैले अब त्यो प्लेन फेयर चाहिँ अस्ति पनि मैले कुरा गर्दाखेरि विश्व लिम्बूको लागि चाहिँ सञ्चारकर्मी होइन, चर्चित सञ्चारकर्मी विश्व लिम्बूको लागि चाहिँ यसरी चाहिँ प्लेन फेयर आएको छ भन्दा धेरैले चाहिँ नकारात्मक कमेन्ट पनि लेख्नु भएको थियो। तर हामी आयोजकको तर्फबाट हामी त्यो स्वीकार गर्दैनौँ होइन। उहाँहरूले के भन्नुभएको थियो भने त्यति एउटा प्लेन टिकट काटेर पनि सहयोग गर्न आउन सक्दैन, विश्व लिम्बू जस्तो मान्छे यत्रो महल छ, यत्रो गाडी, करोडौँको गाडी कुदाउँछ, महल जस्तो घर छ भनेर भन्नुहुन्थ्यो होइन। स्वाभाविक रूपमा उहाँहरूले राम्रो कुरा गर्नुभएको हो। त्यसो त सबिन राईको पनि त्यो हैसियत नभएको त होइन, उहाँको ब्यान्डको पनि हैसियत नभएको होइन, पूर्ण राई एन्ड दाजुभाइको पनि प्लेन टिकट काटेर आउनै नसक्ने हैसियत त भएको होइन। तर कार्यक्रम आयोजकको चाहिँ के हुन्छ उद्देश्य भन्दाखेरि धरानको विकास र समृद्धि र पर्यटन विकासका लागि उहाँहरूले निःशुल्क रूपमा चाहिँ यत्रो यत्रो लाखौँको स्टेज सेयर गर्ने व्यक्तिहरू कलाकारले आएर चाहिँ त्यहाँ हामीलाई सघाइराख्दाखेरि हामीले प्लेन फेयर लजिङ फुडिङसम्म चाहिँ आयोजकले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सिल्भर इन्टरटेनमेन्टको पनि त्यही हो र म संयोजकको पनि त्यही हो। त्यसैले विश्व लिम्बू पनि आफै आउँछु भनेर भन्दा पनि उसले हामीले बोलाइएको हो। हामीले कार्यक्रममा कसलाई बोलाउने भन्ने चाहिँ आयोजकको हुन्छ त्यो होइन। अनि उसलाई बोलाउँदाखेरि चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ, हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने भनेर सबैभन्दा पहिला खोलिएको खाता हिमालयन ब्याङ्क होइन, हिमालयन ब्याङ्कमा खाता खोल्दाखेरि त्यो पेज क्रिएट गर्ने भाइ पनि सत्य गुरुङ हो। सुम्निमा पारुहाङ प्रतिमा निर्माण धरान भनेर पेज क्रिएट गर्ने व्यक्ति उहाँ हुनुहुन्छ र एडमिनको रूपमा चाहिँ म मात्रै रहेको छु होइन। हामीले त्यहाँ कसैले जोड्न पनि पाएका छैनौँ। र त्यहाँ वाट्सएपमा सबैभन्दा पहिला चाहिँ भाइले रिसिभ गर्नुभएको हो 1 लाख, जो चाहिँ राम राई हुनुहुन्छ, भोजपुरको राम राई। उहाँले मेयर हर्क साम्पाङको हरेक अभियानमा सहयोग गर्नुभएको छ। त्यो पार्कहरूमा उहाँले सहयोग नगरेको कुनै पार्कै छैन, कुनै अभियानै छैन होइन, कोका खानेपानीदेखि लिएर। अनि उही राम राईको चाहिँ सबैभन्दा पहिला सम्पर्क भएको चाहिँ सत्य घले भाइ हुनुभएकोले गर्दाखेरि चाहिँ उहाँ जानकार हुनुहुन्छ। त्यसैले विश्व लिम्बूको लागि up and down plane ticket sponsor गर्नुहुने भोजपुरका हाल युकेमा रहनुभएका राम राईले स्पोन्सर पठाउनु भएको 15,000 चाहिँ सत्य भाइले यता के अरे सिल्भर इन्टरटेनमेन्टका व्यवस्थापक सौरभ श्रेष्ठलाई हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। र राम राईको बारेमा र कार्यक्रमको बारेमा सत्य भाइले पनि केही बोल्नुपर्ने भयो देखियो। ल समीर पनि जोडिने
नमस्कार नमस्कार। र राम राई दाईलाई चाहिँ विशेष धन्यवाद। उहाँ चाहिँ युकेबाट अहिले हाल युके भए पनि भोजपुरमा हुनुहुन्छ र भोजपुरबाट हाल युकेमा कार्यरत हुनुहुन्छ। र उहाँ चाहिँ त्यति मतलब त्यति रुचाउँदैन त्यति फ्रन्टमा आउनु, यहाँ छुट्टी पनि आउनु भएको रहेछ त त्यति मिडियामा आउनु रुचाउँदैन। तर पनि उहाँले चाहिँ हरेक अभियानमा, मलाई लाग्दैन कुनै पनि यस्तो खालको अभियान छैन अहिलेसम्म, पार्कदेखि लिएर हरेक श्रमदान, कोकादेखि लिएर हरेक अभियानमा उहाँले सुम्निमा साँझ पार्ट 1, अहिले सुम्निमा साँझ च्याप्टर 2मा पनि सहयोग गरिराख्नु भएको छ। उहाँलाई चाहिँ विशेष विशेष धन्यवाद म तर्फबाट र सम्पूर्ण हामी सबैबाट। र यसरी नै असोज यो 15 यो सुम्निमा साँझलाई सबैजनाले मिलेर सफल पारिदिनु होला र भव्य सबैले साथ दिनु होला, यति भन्नु चाहे। हस् हस्, धन्यवाद।
होइन एकैछिन, अब मेरो अलिक कुरा छ।
ए।
कार्यक्रम नजिक नजिक आइसकेपछि धेरै कुराहरू हुन्छ, भनेर भनि नसक्नु कुराहरू हुन्छ होइन। अब कार्यक्रम नजिक आइराख्दाखेरि हाम्रो कलाकारहरूको नाम लिनै पर्ने हुन्छ। धरानमै जन्मिएर चाहिँ राष्ट्रिय लेभलको हैसियत बनाउन सफल हाम्रा कलाकारहरू हुनुहुन्छ। योपल्ट धरानको विकासलाई सघाउनु हुने सबिन राई एन्ड फारोह हुनुहुन्छ, पूर्ण राई एन्ड दाजुभाइहरू हुनुहुन्छ, 18 वर्षीय क्यामरिन माझी हुनुहुन्छ होइन, जसको चाहिँ आरोहिज ब्यान्ड हुनुहुन्छ, र नेपाल स्टार विष्णु चेम्जोङ हुनुहुन्छ र अन्य कलाकारहरू पनि हुनुहुन्छ हामीसँग। र आजै मात्र हामीले हाम्रो आयोजना भोलि हो सकिँदैछ भन्नुन्जेलसम्म हामी आयोजकले चाहिँ कार्यक्रमहरूलाई कसरी चाहिँ सुन्दर बनाउन सकिन्छ अथवा कसरी राम्रो बनाउन सकिन्छ, उत्कृष्ट बनाउन सकिन्छ भन्ने लागिरहन्छ। त्यो बेस्टभन्दा बेस्ट बनाउनका लागि हामीले अर्को पनि त्यो सिक्वेल नै भनौँ होइन, त्यो एउटा ऊ थपेका छौँ। त्यसमा चाहिँ अहिले नेपालका एकदमै पपुलर कलाकारहरू हुनुहुन्छ, हिरो हिरोइन भनौँ, अहिले सबैले चिन्नुहुन्छ। युवाहरूको अझै ढुकढुकी सिनेमाको क्षेत्रमा पनि उहाँहरूले एकदमै आफ्नो इमेज बनाइसक्नु भएको छ, धिरज मगर र यसै गरी उपसना सिंह ठकुरी हुनुहुन्छ। उहाँहरूको चाहिँ अहिले खुस्मा भन्ने चलचित्र चलिरहेको छ, गीत पनि एकदमै सुपरहिट भइरहेको छ। उहाँहरूले पनि मेरो हर्क साम्पाङको अभियानमा बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ असोज 15 गते चाहिँ सघाउन आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीहरू सबैको तर्फबाट स्वागत गर्दै के के भन्नुहुन्छ अब त्यति नै हो। त्यसो भन्दै यहाँ यो सानो पेपर चाहिँ दिन्छ मलाई तपाईँको। अनि मोहन सुनुवार होइन, कहाँ हो उहाँको ठेगाना भनिसक्नु, राम सरले भनिसक्नु भएको छ सबै ठेगाना। उहाँले पनि 30,000 बराबरको डोनेसन टिकट किनेर चाहिँ जसले चाहिँ कार्यक्रमलाई हेर्न चाहनुहुन्छ र उहाँहरूसँग टिकट किन्ने हैसियत छैन उहाँहरूलाई चाहिँ पहिचान गरेर दिनु भनेर चाहिँ राम सरलाई भनिसक्नु भएको छ। ठेगाना सबै उहाँले भन्नुभएको छ। रामप्रसाद राईले पनि यो अभियानलाई धेरै सहयोग गर्नुभएको छ। सुरुमा सोमकुमार श्रेष्ठ हुनुहुन्छ, उहाँ चितवनवासी र अहिले युएसएमा हुनुहुन्छ। उहाँले 90,000 बराबरको यस्तै डोनेसन टिकट किनेर चाहिँ डोनेट गर्नुभएको थियो, त्यो चाहिँ वितरण गरिसक्यौँ हामीले। र उहाँले नै त्योभन्दा अगाडि पनि 75,000 डोनेसन गर्दाखेरि 1,65,000 सोमकुमार श्रेष्ठले चाहिँ यो अभियानलाई सहयोग गर्नुभएको छ। त्यसको मध्यस्थकर्ताको रूपमा चाहिँ रामप्रसाद राई हुनुहुन्छ र आज यो 30,000को डोनेसन टिकट अनि ती सबैको लागि रामप्रसाद राईप्रति पनि आभार व्यक्त गर्दछौँ। उहाँ त आयोजक टिमभित्रकै पर्नुभयो, अब धन्यवाद दिइराख्नु त पर्दैन थियो, तर पनि अब यो प्रक्रिया हो, दिनुपर्छ। त्यसै गरी अब हामी धेरै लामो कुराकानी नगरौँ, अरू धेरैजना पर्खिराख्नु भएको छ। अर्को अङ्कमा हामी जोडिन्छौँ। त्यतिन्जेलसम्मको लागि सबैलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दै बिदा माग्छौँ। सेवारो।